चुनावको मुखमा सार्वजनिक बीबीसी डकुमेन्ट्रीमाथि शंकर पोखरेलको आपत्ति। नेकपा एमालेका महासचिव तथा पूर्व मन्त्री शंकर पोखरेलले चुनावको संवेदनशील समयमा सार्वजनिक गरिएको बीबीसीको डकुमेन्ट्रीप्रति गम्भीर आपत्ति जनाएका छन्। उनले उक्त सामग्रीलाई सञ्चार सामग्री मात्र नभई भूराजनीतिक चलखेलको जिउँदो प्रमाण भएको दावी समेत गरेका छन्। पोखरेलले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै सार्वभौम राष्ट्रको आन्तरिक राजनैतिक प्रक्रियामा बाहिर प्रभाव पार्ने प्रयास अस्वीकार्य हुने स्पष्ट अडान व्यक्त गरेका छन्। उनका अनुसार चुनाव जस्तो संवेदनशील घडीमा यस्ता सामग्री सार्वजनिक हुनु सामान्य संयोग मात्र नभई योजनाबद्ध हस्तक्षेप हुन सक्ने आशंका गर्नुपर्ने अवस्था देखिएको छ। उनले लेखेका छन्, चुनाव जस्तो मुखमा सार्वजनिक गरिएको बीबीसीको डकुमेन्ट्री केवल सञ्चार सामग्री मात्र होइन, यो भूराजनीतिक चलखेलको जिउँदो प्रमाण हो। पोखरेलले लोकतन्त्रको रक्षा नेपाली जनताले आफै गर्नुपर्ने उल्लेख गर्दै नेपालको सार्वभौमिकता र स्वाधीनता सबै नागरिकको साझा जिम्मेवारी भएको बताएका छन्। यो विषयमा अन्य राजनीतिक दल तथा सरकारवाला निकायबाट भने औपचारिक प्रतिक्रिया आउन बाँकी नै छ।